अयं निज परो वेति गणना लघुचेतसाम् उदार चरितानान्तु वसुधैव कुटुम्बकम्।
चैतन्य चिन्तन हरेक बिहान 5 बजे वसन्त विश्वामित्रको साथमा चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि चैतन्य चिन्तन।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म वसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्, हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैबेती, चरैबेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, मंगलमय र फलदायी बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं, म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मन मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर रामायण पढौं। आउनुहोस् सुरु गरौं सुन्दरकाण्डको 63औं श्लोकबाट। रामो राजमणि सदा विजयते रामं रमेशं भजे। लालमुख पीत शरीर, शरीर पनि अधिक सानो भङ्गेरा सरी। धार्याका हनुमान देखि मनले आफै ती शङ्का गरी। रावणको छल हो कि यो भनी तहाँ लाइन अधोमुख जसै। शङ्का भो अब माईलाई पनि झट बोल्या हनुमान तसै। हे मातर म त दास हुँ हजुरको रामका हुकुमले गरी। आयाको छु हजुरका खबरमा गम्भीर समुद्रै तरी। राजा सुग्रीवको म मन्त्री पनि हुँ वायु पिता हुन् भनी। यति बिन्ती गरेर चुप भइरह्या क्या हुन्छ मर्जी भनी। सीताजी पनि भन्दछिन् कसरी यो जानु म मानिस पनि। बानर सीत मित्यारी लाउँछ कतै क्या हुन् कुराको जनी। यति बोली सीताजी चुप भइरहिन् साँचो नमानी जसै। फेर वृत्तान्त गरी सुनाई सब बात औँठी दिया पो तसै। औँठी दिकन फेर प्रणाम पनि गरी जसै हनुमान बस्या। देखिन औँठी जसै तसै त बरबर हर्षाश्रुधारा खस्या। देखिन औँठी जसै तसै त बरबर हर्षाश्रुधारा खस्या। बरबर आँसु खसाउँदै प्रभुजीको औँठी शिरो पर धरिन्। साह्रै खुस हनुमान उपर भई तहाँ प्राण झैँ पियारो गरिन्। हित गरी हनुमानजी लाई भन्छिन् ती माता, मकन तिमी भयो खुब प्राणका आज दाता। तिमीसित रघुनाथको खुब विश्वास मान्या, तब मसित पठाया यही कामले त जान्या। अब त तिमी हनुमान जल्दी गई रामलाई भन विपत्ति पर्या कि देखिहाल्यौ मलाई। जति गरी म उपर श्री रामको हुन्छ माया, तति गरी तिमीले खुब युक्तिले बिन्ती लाया। जिन तिन शरीर महिना दुई म धर्छु, तहाँ पछि त तिमी निश्चय जान मर्छु। खान्या छ दुष्ट तरकारी बनाई यही, छैनन् यहाँ अरू सहाय मलाई कोही। तस्मात् अवश्य दुई महिना नजाई, सुग्रीव समेत सकल सैन्य लिएर आई। यस दुष्टलाई सब वंश समेत मारुन्, यो दुःख सागर पर्या कि मलाई तारुन्। सिपसित गरी बिन्ती खुब दयालु बनाया, जति छ फजिती मेरो यो सबै थोक जनाया। यति बिनती गरेले पाउला धर्म धेरै, सकल भनिसक्या बाद क्या भनु बेर बेरै। बिन्ती श्री हनुमानले पनि गर्या, माता म सेवक त हुँ, ख्वामितका यी विपद सबै म कहौँला, धेर बात यहाँ क्या कहूँ। राम लक्ष्मण दुई भाइ सुग्रीव समेत बानर की सेनाली, वंशै रावणको विनाश गरिदिनन् घेरा सहरमा दी। अहिले हामीले 72औं श्लोकसम्म वाचन गर्यौं। यहाँ सीता र हनुमान बीचका संवाद, हनुमानद्वारा श्रीराम अंकित औँठी अर्पण, सीताको हर्षाश्रु धारा, रामको औँठी पाएपछि सीताजी हनुमानसँग धेरै खुसी भई प्राणदाता भयो भनेको र हनुमानद्वारा प्रभु राम आउनुहुनेछ भन्ने आश्वासन लगायतका प्रसङ्गहरू रहेका छन्। भगवान शिव माता पार्वतीलाई रामकथा अर्थात् अमृत कथा सुनाउँदै हुनुहुन्छ। शिव भन्नुहुन्छ, हे पार्वती, हनुमानले रामको वृत्तान्त सबै बताउँदा पनि सीताले पत्यार गर्नुहुन्न र प्रश्न गर्नुहुन्छ, बानर र मनुष्यबीच कसरी सम्बन्ध हुन सक्छ, जसका आधारमा तिमीले पनि आफूलाई रामचन्द्रको दास हुँ भन्छौ। यसरी सीता र हनुमान बीचका वार्तालाई अध्यात्म रामायणमा यसरी उल्लेख गरिएको छ। हनुमान भन्छन्, माता, म हजुरलाई फेरि भन्न चाहन्छु, म अयोध्यापति श्रीरामको दास हुँ, म बानरराज सुग्रीवको मन्त्री हुँ र सबैको प्राणस्वरूप वायुको पुत्र हुँ। म हजुरलाई बानर र मनुष्यको सम्बन्ध कसरी भयो त्यो बिन्ती गर्दछु। ऋष्यमूक मगाद्राम सबर्यानुदित सुदिहि सुग्रीवो ऋष्यमुखस्थो दृष्टवान राम लक्ष्मणौ। हनुमान सीता मातालाई भन्नुहुन्छ, राम भक्त सबरीको प्रेरणाले राम ऋष्यमुख पर्वतमा जानुभयो। ऋष्यमुख पर्वतको शिखरमा बसेका सुग्रीवले श्रीराम र लक्ष्मणलाई देखे। भीतो मां प्रेषयामास ज्ञातुं रामस्य हृद्गतम् ब्रह्मचारी वपुर्धृत्वा गतोहं राम सन्निधिम्। उनले रामदेखि डराएर रामको मनोभाव बुझ्नका लागि मलाई पठाए। म पनि ब्रह्मचारीको जस्तो रूप धारण गरी श्रीरामको नजिक गएँ। ज्ञात्वा रामस्य सद्भावं स्कन्धोपरि निधायतौ। रामको पवित्र भावना बुझेर मैले राम र लक्ष्मणलाई काँधमा चढाएर सुग्रीवको नजिक लगेँ र उहाँहरूबीच मित्रता कायम गराएँ। सुग्रीवस्य ऋता भार्या बालिना तं रघुत्तमः जगानैकेन बाणेन ततो राज्यवेशे चलेत्। सुग्रीवं बानराणां स प्रेषयामास बानरान् दिग्भ्यो महाबलान् वीरान् भवत्याः परिमार्गणे। हनुमान भन्नुहुन्छ, दुष्ट बालीले सुग्रीवकी पत्नीलाई हरण गरेको थियो। रामले एउटै बाणले बालीको वध गर्नुभयो र बानरहरूको राज्यमा सुग्रीवको अभिषेक गराउनुभयो। सुग्रीवले पनि हजुरको खोजी गर्नका लागि शक्तिशाली पराक्रमी बानरहरूलाई दशै दिशामा पठाए। गच्छन्तं राघवो दृष्ट्वा माम भासत सादरम। सीताको खोजीका लागि हिँड्न लागेका बेला मलाई बोलाएर श्रीरामले प्रेमपूर्वक भन्नुभयो, तोयी कार्यमशेष मे स्थितं मारुत नन्दन ब्रूहि मे कुशलं सर्वं सीतायै लक्ष्मणस्य च। हे पवनपुत्र, मेरो सबै कार्य तिमीबाट नै सम्पन्न हुनेछ। पहिले सीतालाई मेरो र लक्ष्मणको सबै कुशल मंगल बताउनु। अङ्गुलीये कमेत्तन्मे परिज्ञानार्थमुत्तमम् सीतायै दीयतां साधु मन्नामाक्षेर मुद्रितम्। यो मेरो चिनोको लागि मेरो नाम कुदिएको यो सुन्दर औँठी सीतालाई सुटुक्क दिनु। इत्युक्ता प्रददौ मह्यं कराग्रादङ्गुलीयकं प्रयत्नेन मया नीतं देवी पश्याङ्गुलीयकम्। हनुमान सीताजीलाई भन्नुहुन्छ, यसो भनेर आफ्नो औँलाबाट खोलेर औँठी मलाई दिनुभयो। मैले जतन साथ ल्याएको छु। हे देवी, यो औँठीलाई हेर्नुहोस्। इत्युक्त्वा प्रददौ देव्यै मुद्रिकां मारुतात्मजः नमस्कृत्य स्थितो दूरात् बद्धाञ्जलि पुटो हरिः। यसो भनेर वायुपुत्र हनुमानले सीतालाई औँठी दिनुभयो र नमस्कार गरी पर गएर दुई हात जोडेर बस्नुभयो। दृष्ट्वा सीता प्रमुदिता राम नामाङ्कितां तदा मुद्रिकां शिरसा धृत्वा सर्वदानन्द नेत्रजा। रामको नाम कुदिएको त्यस औँठीलाई देखेर सीता प्रसन्न हुनुभयो र शिरमा राखेर आँखाबाट हर्षको आँसु झार्नुभयो। कपे मे प्राणदाता त्वं बुद्धिमानसि राघवे भक्तोसि प्रियकारी त्वं विश्वासोस्ति तवैव हि। हे बानर, तिमीले त मेरो प्राण नै जोगाइदियौ। तिमी बुद्धिमान छौ र श्रीरामको भक्ति भावले भरिएका छौ। तिमीले मेरो प्रिय काम गरेका छौ। सबैको तिमीमाथि भरोसा र विश्वास छ। नो चेन मत्सन्निधिं चान्यं पुरुषं प्रेषयत् कथं हनुमन् दृष्टमखिलं मम दुःखादिकं त्वया। सीताजी भन्नुहुन्छ, नत्र मेरो नजिक परपुरुष किन पठाउनुहुन्थ्यो? हे हनुमान, तिमीले त मेरो दुःख सबै देखिहाल्यौ। सर्वं कथय रामाय यथा मे जायते दया मास द्वयावधि प्राणा स्थास्यन्ति मम सत्तम। सीता भन्नुहुन्छ, यो सबै कुरा तिमीले रामलाई यसरी सुनाइदियो कि ताकि उहाँको ममाथि दयाभाव उत्पन्न होस्। अब 2 महिना मात्र मेरो प्राण रहनेछ हनुमान। नागमिष्यति चेद्रामो भक्षयिष्यति माम खलः अत शीघ्रं कपीन्द्रेण सुग्रीवेण समन्वित बानरानी कपैसार्धं हत्वा रावण माहवे सुपुत्रं सबलं रामो यदि मां मोचयत् प्रभुः ततस्य सदृशं प्रियं वीरवर्णय वर्णितम्। सीता हनुमानलाई भन्नुहुन्छ, यदि राम आउनु भएन भने त मलाई रावणले खाइदिनेछ। त्यसकारण बानरराज सुग्रीवका साथ बानर सेनापतिहरू समेत ल्याएर रावणलाई उसका शाखा सन्तान सहित युद्धमा मारेर मलाई छुटाउनु भयो भने मात्र उहाँको वीरता सार्थक हुनेछ। मैले बताएको सब कुरा तिमीले श्रीरामलाई वर्णन गर है। यथा माम तारयद्रामो हत्वा शीघ्रं दशाननम तथा एतस्सो हनुमन वाचा धर्ममवा मोही। जसरी वर्णन गर्दा श्रीरामले रावणलाई तुरुन्त मारेर मेरो उद्धार गर्नुहुनेछ, त्यस्तै तरिकाले वर्णन गर र वाणीद्वारा प्राप्त हुने पुण्य प्राप्त गर हनुमान। हनुमान पितामह देवी दृष्टो यथा मया राम सलक्ष्मण शीघ्रम आगमिष्यति आयुध राम सलक्ष्मण शीघ्रम आगमिष्यति सायुधः सुग्रीवेण ससैन्येन हत्वा दशमुखं बलात् समान्यस्यति देवी त्वां अयोध्यां नात्र संशयः। हनुमान सीताजीलाई भन्नुहुन्छ, हे देवी, मैले रामलाई बुझे अनुसार अब श्रीराम लक्ष्मणका साथ बानर सेना र सुग्रीवलाई लिई शस्त्र अस्त्र बोकेर छिट्टै आउनुहुनेछ र युद्धमा रावणलाई मारेर हजुरलाई अयोध्या लिएर जानुहुनेछ। यसमा कुनै सन्देह छैन। सीताजीलाई शङ्का लागेर फेरि हनुमानलाई सोध्नुहुन्छ, तमाह जानकी राम कथम बारिधि माततम त्रित्वा यस्तेय मेयात्मा बानरानी कपैसह। श्रीरामले कसरी यो विशाल सागर तरेर बानर सेनालाई लिएर आउनुहोला त हनुमान? यसरी सीताजीले ठाउँ ठाउँमा शङ्का व्यक्त गर्नुभएको छ। विभिन्न खालका सवाल जवाफ गरेर उहाँले हनुमानप्रति विश्वास गर्न थाल्नुभएको थियो। रामको औँठी हनुमानले सीताजीलाई दिएपछि मात्र त्यो विश्वास दृढ भएको छ। वेदान्त रामायणमा यो प्रसङ्गलाई यसरी उल्लेख गरिएको छ। जानक्या रामचन्द्रस्य प्रीति अत्यन्त वल्लभा तदुत्पन्नं च यत् प्रेम ददौ तद् हनुमान कपिः। हनुमानले दिएको राम अंकित औँठी रामको जानकीप्रतिको अगाध प्रीतिबाट उत्पन्न भएको प्रेम हो। अहिले पनि औँठीलाई प्रेमको प्रतीक मानेर साइली औँलामा लगाइन्छ। स्वयंवरका बेलामा साइली औँलामा औँठी लगाउने अहिले पनि चलन छ। रामाङ्गुलीयं संगृत्य सन्तमेने कपिं सती तितिक्षारूप संवादम चक्रतु पुत्र मातरौ। रामजीको औँठी लगाएपछि सीताजीले हनुमानलाई छोराको रूपमा मान्न थाल्नुभयो र जस्तो सुकै दुःख परे पनि सहन गर्ने शक्ति पनि प्राप्त भयो र दुवै आमा छोरामा दुष्टका प्रति रिस राग पनि समाप्त भयो। रामको औँठी लगाउँदा सकारात्मक प्रभाव परेको यहाँ उल्लेख गरिएको छ। वेदान्त रामायणले हनुमानलाई सन्त मानेको छ। सन्तले नै राम र सीताको मिलन गराउन सक्छन्। सीता र रामको स्वयंवर पनि सन्त विश्वामित्रले गराउनु भएको थियो। रावणले अपहरण गरी लंका पुर्याइनु भएकी सीताको खोजीमा पनि वीर हनुमान लागि परेर सीतालाई भेट्टाएर विश्वास दिलाउनका लागि रामको औँठी समेत दिइसक्नु भएको छ। रामको औँठी प्राप्त गरिसकेपछि सीता चिन्ता मुक्त हुनुभएको छ र अब सीतालाई बाँच्ने इच्छा जागृत भएको छ। रामानन्दी टीकामा हनुमानले सीतालाई खोज्नुको विशिष्ट आध्यात्मिक तात्पर्य यसरी उल्लेख गरिएको छ। एकाग्रता या ध्यान हनुमानको आध्यात्मिक अर्थ हो। यसैको बलले आसुरी वृत्तिहरूद्वारा घेरिएर बसेको आत्माकार वृत्तिरूपी सीतालाई खोज्न सकिन्छ। राम र लक्ष्मण किष्किन्धामा प्रवेश गरेपछि सबैभन्दा पहिला भेटिएका साथी हनुमान हुन्। साधकको जीवनमा पनि ध्यान एउटा यस्तो साथी हो जो आरम्भदेखि अन्तसम्म मुख्य सहायक बन्न सक्छ।
हनुमानलाई श्रीरामले लंकाबाट फर्केपछि अङ्कमाल गरी ध्यानको सबैभन्दा श्रेष्ठ फल के हो भनेर देखाउनु पनि भएको छ। विभिन्न रामायण ग्रन्थहरूको अवलम्बन गर्दा हनुमानले सुन्दरकाण्डमा अचम्मका कार्यहरू पनि गरेका छन्। सूक्ष्म रूप लिएर लंकामा घुमफिर गर्दा हनुमानले सुतिरहेको रावणलाई देख्नुभएछ। 10 टाउके र 20 हाते रावणको कल्पना गरिरहेका हनुमानलाई अचम्म लागेछ। रावणको एउटा मात्र टाउको भएकोमा हनुमानले सुटुक्क रावणको पलङमा गयो भन्ने राक्षसको लुगा राखिदिनु भयो। त्यसैगरी विभीषणको पलङ्गमा रावणको लुगा लगेर राखिदिनु भएछ। रावणले गएमाथि शङ्का गरेर आफ्नै श्रीमती मन्दोदरीलाई मार्न भनी दौड्यो। त्यहाँ भएका महिलाहरूले स्त्रीलाई मार्न हुँदैन भनेर रोके। त्यसैगरी उता विभीषणले पनि शङ्का गरी आफ्नै श्रीमती रमालाई मार्छु भनेर दौडे। त्यहाँ पनि स्त्रीलाई मार्नु महापाप भनी महिलाहरूले नै रोके। त्यस घटनापछि विभीषणले रावणलाई दुश्मन ठान्न थाले। नीतिमा पनि निपुण हनुमानले लंकालाई कमजोर बनाउनका लागि भेद नीति पनि प्रयोग गरेको देखिन्छ। हनुमान रामका परम भक्त हुन्। रामको कार्य सिद्ध गर्नका लागि हनुमानले जस्तो सुकै कठिन कार्य पनि सम्पन्न गरेका छन्। यो भक्तको भगवान प्रतिको समर्पण भाव हो। त्यसैले त आजसम्म पनि राम भक्त हनुमानको पनि रामकै जस्तो भक्ति गरिन्छ। हनुमानको उपासना र अनुष्ठान गरी उनको भक्ति गर्ने गरिन्छ। संकट पर्दा संकट मोचनका लागि हनुमान चालिसा पाठ गर्ने चलन अहिले पनि छ। त्यसैले राम भक्त हनुमानको जति चर्चा गरे पनि कम हुन्छ। सुन्दरकाण्डमा हनुमानकै चर्चा छ। भगवान शिव माता पार्वतीलाई रामकथा अर्थात् अमृत कथा सुनाउँदै हुनुहुन्थ्यो। रामकथा आजलाई यति नै। भोलि रामकथाको नयाँ प्रसङ्गका साथ हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा पाउँ। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार।
यो हो नेपाली रेडियो